प्रदर्शनकारीहरूद्वारा। जेनजी समूहले गरेको आन्दोलनमा पोखरामा रहेको नेकपा एमालेको गण्डकी प्रदेशको कार्यालय पनि पूर्ण रूपमा जलेको छ। यतिखेर यो छरपष्ट रूपमा देखिन्छ हामीले एमालेका यी दस्तावेजहरू, पुस्तकहरू, ब्यानरहरू, त्यस्तै गरी भिजिटिङ कार्डहरू छरपष्टै छ। यो पोखराको सिर्जना चोकको स्थिति हो यो। यहाँ यो सिसाहरू पड्किएको जस्तो आवाज मैले सुनिरहेको छु। युवाहरू आगोमा मुढाहरू हालिरहेका छन्। यहाँको स्थिति
चोकको दृश्य, आन्दोलनकारीको।
यो चाहिँ पोखराको रत्नचोक नजिकै हो। एउटा गाडी प्रदर्शनकारीहरूले यसरी
सिडिओमा जाने।
उता पारी पनि आगो लागिरहेको छ। यहाँ चारैतिर यो कालो धुवाको मुस्लो निस्किएको देख्न सकिन्छ। विभिन्न कार्यालयहरूमा पनि आगो लगाइएको छ प्रदर्शनकारीहरूद्वारा। यो पोखराको सिर्जना चोक हो। मैले पोखराको सिर्जना चोकबाट तपाईँहरूलाई यो भिडियो प्रस्तुत गरिरहेको छु। यहाँ धेरै मानिसहरू धेरैभन्दा धेरै सङ्ख्यामा चारैतिर यत्रतत्र छरिएर बसिरहनु भएको छ। आगो लगाइएको छ। विभिन्न प्ले कार्डहरू पनि लिएर बस्नु भएको छ। यो आकाशे पुलमा पनि मानिसहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ। यहाँ कुनै प्रहरीको एकजनाको पनि उपस्थिति छैन। प्रहरी निरीह जस्तै देखिएको छ। यहाँ मानिसहरूको भिडभाड भने निकै देख्न सकिन्छ। यो पोखराको माहौल हो। मैले पोखराबाट तपाईँहरूलाई यो भिडियो बनाइरहेको छु। पोखरामा यस्तो माहौल देखिएको।